बालेन शाह एउटा के रहेछन् भने गजया मान्छे रहेछन्, हुन् एजुकेटेड पर्सन हुन्, तर उहाँले जुन ऱ्याप थियो उहाँ ऱ्यापरमै ठिक छ, उहाँ ऱ्यापरमै सीमित छ। अहिले सरकारको प्रधानमन्त्री र तपाईँको महात्मा गान्धी र तपाईँको हाम्रो अहिलेका सरकारका प्रधानमन्त्री दुईटा एउटै एउटै तुलनामा लिन मिल्छ।
तपाईको केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि नै यहाँ डुबान परेछ। केपी ओलीले त गर्नु भएन नि त त्यो।
रवि म उहाँलाई म माननीय भन्दैन, उहाँलाई तानिएर आएका हो, तानिएका मन्त्री हुन् भन्छु म।
के गर्ने भनेर त्यो स्ट्याटस लेख्ने हो कि आफ्नो काम गर्ने हो उहाँले, बालेनजीले?
एउटा सार्वजनिक पद धारण गर्ने व्यक्तिले यस्तो झिना मसिना कुरामा चाहिँ नअल्झिएको भए हुन्थ्यो भन्ने जनताको चाहिँ मत हो भन्ने मलाई लाग्छ।
केपी शर्मा ओलीज्यूलाई उहाँ राष्ट्रिय नेता हो, हैन? राष्ट्रिय नेतालाई यो सम्बन्धी कुनै मामलामा तपाईँको आरोप प्रत्यारोप कुनै भ्रष्टाचारमा कुनै संलग्नता उहाँको छैन, अहिलेसम्म पनि छैन। ल,
यो विषयमा न त खोलाको बारेमा न प्रधानमन्त्री केपी ओली स्वयं बुझेको छ, न डिटेलमा उहाँ आफै बालेन शाह आफै इन्जिनियर भए तापनि डिटेलमा यसको आधार के हो त, यसको रियालिटी ग्राउन्ड चाहिँ उहाँले पनि बुझेको छैन।
फेसबुकको जुन वार छ नि, यो वारलाई चाहिँ उहाँले बन्द गर्नुपर्छ भन्ने मेरो सुझाव हो।
यो कस्तो भयो भने यो जुन यो स्थानीय सरकारको जुन आन्तरिक लडाइँ हो भन्छु म, होइन।
हाम्रै एमाले सरकारले नै बनाएको हो सोरुम मार्ग, एमाले सरकारले नै सम्पन्न गर्छ। हजुर, सेतो टावर यो धरहराको सर्वोच्च जनताभन्दा ठुलो सर्वोच्च पनि हुन्न, बुझ्नुभयो नि? जनताले चाह्यो भने जे पनि हुन्छ।
अहिले सामाजिक सञ्जालमा देशका दुई प्रमुख बा र बालेनबीच पौठा जोरी नै चलेको छ। काठमाडौं महानगरपालिका प्रमुख बालेन शाहले केही दिनअघि सर्वोच्च अदालतले खोला छेउछाउ 20 मिटर परिधिमा निर्मित सबै भवन, बस्ती र निर्माण सामग्रीहरू हटाउनु भनेर आएको निर्णयलाई सामाजिक सञ्जालमा जानकारीका लागि मात्रै पोष्ट्याउँदा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, काठमाडौं महानगरका उपप्रमुख सुनिता डंगोल लगायत सम्पूर्ण एमाले वृत्त नै महानगरका प्रमुख बालेन विरुद्ध लागेका छन्। सामान्य जानकारीका लागि सर्वोच्च अदालतको निर्णय पोष्ट्याउँदा मात्रै पनि सम्पूर्ण एमाले वृत्त नै बालेन विरुद्ध भएपछि बालेन पनि निरन्तर प्रधानमन्त्री ओली विरुद्ध प्रमाणसहित सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू पोष्ट्याउँदै आएका छन्। बाले आफ्नो लेन बिर्सिएपछि बालेनले सम्झाउन सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू पोष्ट्याउँदा अहिले सामाजिक सञ्जालमा बालेन समर्थक र एमाले कार्यकर्ता बीच महाभिडन्त नै परिरहेको छ। बार बालेनको यही जुङ्गाको लडाईँलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोली सर्वोच्च अदालतको निर्णय विरुद्ध सरकार पुनरावलोकनका लागि जाने, वार्ताभन्दा डिजिटल वारमा उत्रिने लगायत विषयलाई समेटेर सर्वसाधारणहरूको विचार सङ्कलन गरेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ एक रिपोर्ट।
बालेन शाह एउटा के रहेछन् भने गजया मान्छे रहेछन्, हुन् एजुकेटेड पर्सन हुन्, तर उहाँले जुन ऱ्याप थियो उहाँ ऱ्यापरमै ठिक छ, उहाँ ऱ्यापरमै सीमित छ। जो किन भन्दाखेरि आम जनताले उहाँलाई भोट हालेर जिताइसकेपछि एउटा चाहिँ बाटो बनाउनु भयो, रोड बनाउने कुराहरू अलग पार्टको छ, त्यसको पनि एउटा मापदण्ड हुन्छ, एउटा मापदण्ड अनुसार चल्नुपर्छ नि, होइन र? अब जस्तै अब कतिपय जनताहरू यो हजुरको खोलामा बसिरहेका छन्, हजारौँ हजारौँ वर्षदेखि आएर बसिरहेका छन्, उनीहरूलाई एकैचोटि त उठेर जा भन्नु यो है काम राजकीयतालाई यो राणा शासन भनिन्छ। सर्वोच्च जनताभन्दा ठुलो सर्वोच्च पनि हुन्न, बुझ्नुभयो नि? जनताले चाह्यो भने जे पनि हुन्छ, बुझ्नुभयो नि? जनताले चाहे जे पनि हुन्छ, तपाईँको जनताको कुरा सुन्नु पर्यो, सर्वोच्चले पनि जनताको कुरा सुन्नुपर्छ। प्रमाणित त हुँदै गइराख्यो नि यो कामले काजले, भरे कुरामा विकासवादी हो कि होइन। विकासवादी नेता त राम्रो सोच विचार गरेर विकास प्रेमी हुन्छ, बेचमा ल्याउने, जनतालाई खाल्टोमा पार्ने यो गजडै स्टाइलले उहाँले यो काम जो काम गरेन अलिक गजडै स्टाइलले काम गरिराख्नु भएको छ। देख्दाखेरि यसरी देखिन्छ तपाईँको। यो देशमा नेताले राम्रो काम गरेको छ, केही राम्रा पक्ष छन्, सुन्नु सुन्नु, केही राम्रा पक्ष छन्, केही नराम्रा पक्ष पनि हुन्छन्। एउटा मानिस भइसकेपछि मानिस भनेको सर्वश्रेष्ठ यो मानिस गर्दै जाँदा केही राम्रा काम पनि हुन्छन्, केही नराम्रा काम पनि हुन्छन्। तपाईँको लोकतन्त्र गणतन्त्रको लोकतन्त्र गणतन्त्र ल्याउनुको लागि तपाईँको अगाडि म यसरी बोल्न पाउँछु, मैले बोल्न पाउँथेँ, सुन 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 सुन, बोल्न पाउँथेँ, म बोल्न पाउँथेँ, सुन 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 सुन, यो अगाडि तपाईँ यसरी म बोल्न पाउँथेँ, अहिले यसरी मैले बोल्न पाएँ नि है। अब अहिले सरकार चेन्ज भएको छ, सरकार आएछ, गठबन्धन सरकार छ, यो सरकार एउटा दुई तिहाई बहुमतको सरकार छ, यसले केही न केही निर्णय ल्याउला, केही न केही विकास प्रेमी केही न केही कुराहरू ल्याउला। जस्तो के तपाईँको अब एक दुई उदाहरण त अब तपाईँलाई म दिन्छु। हजुरको यो हाम्रो सोरुम मार्ग देख्नु भएको छ, सोरुम मार्ग देख्नु भएको छ। अब केही दिनमा त्यो, अब केही दिनमा अब बढीमा बढी 2-3 महिनामा त्यो उद्घाटन हुन्छ। केपी ओली सरकार हुँदाखेरि नै त्यो चाहिँ उद्घाटन भयो, बनाउन निर्माण भएको हो। अब उद्घाटन पनि के हो त? केपी ओली सरकारले नै गर्छ, हाम्रै एमाले सरकारले नै बनाएको हो सोह्र मार्ग, एमाले सरकारले नै सम्पन्न गर्छ। लगायत यस्ता उदाहरणहरू धेरै छन्। हजुर, सेतो टावर, यो धरहराको कुरा गर्नुभयो, सेतो टावर भन्नाले सेतो टावर
सेतो टावर जस्तै नै म धरहरा पनि भनिनँ, टावरै भने यो त्यही विषय हो।
होइन, तपाईँको त्यहाँ ल्याएर इन्जिनियरहरू ल्याएर अहिले त्यो कम्पनी तपाईँको चाइनिजले हेरेको छ, सबै कुरा सुसम्पन्न हेरेर एकदमै
बढ्यो कि 5 वर्ष 6 वर्षमा बढी भइसक्यो र
तपाईँको त्यो तपाईँको कति 6 5 कति भन्नु 5 वर्ष भन्नु 48, तपाईँको 48 महिनामा सिद्ध्याउने हो त्यो। तपाईँ जो रवि र बालेन उस्तै उस्तै जस्तो अब कुरा गरौँ भने उस्तै उस्तै लाग्छ। रवि र बालेन सुन्नु, रवि अहिले रवि म उहाँलाई म माननीय भन्दैन, उहाँलाई तानिएर आएका हो, तानिएका मन्त्री हुन् भन्छु म।
नयाँलाई
केपी शर्मा ओलीज्यूलाई उहाँ राष्ट्रिय नेता हो होइन, राष्ट्रिय नेतालाई यो सम्बन्धी कुनै मामलामा तपाईँको आरोप प्रत्यारोप कुनै भ्रष्टाचारमा कुनै संलग्नता उहाँको छैन, अहिलेसम्म पनि छैन। ल तपाईँ सम्पत्ति छानबिन गर्नुहोस्, अरू अरू प्रधानमन्त्रीको हेर्नुहोस्, उहाँको प्रधानमन्त्रीको हेर्नुहोस्, लोहाई खुवाई हिँडाई डुलाई, बुझ्नुभयो कि नै? अरू प्रधानमन्त्रीका छोराहरू विदेश छन् है, ठुल्ठुला अगरा बगरा भएर बसिरहेका छन् भने उहाँ आनन्द तरिकाले आफ्नो जीवन लाइफस्टाइल बिताएर बस्नु भएको छ। जस्तै उहाँ र हजुरको उहाँ अहिले उहाँको अहिले सरकार सुन्नु, अहिले सरकारको प्रधानमन्त्री र तपाईँको महात्मा गान्धी र तपाईँको हाम्रो अहिलेका सरकारका प्रधानमन्त्री दुईटा एउटै एउटै तुलनामा लिन मिल्छ।
यही यहाँ मैले भनेको
आधार राम्रो छ, छविमान छ, स्वाभिमान छ, जनताको लोकप्रियता छ।
वास्तवमा प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली अब राष्ट्रको एउटा प्रधानमन्त्री होइन, र बालेन शाहजी काठमाडौं महानगरपालिकाको मेयर है, जनताको दुवैजना चाहिँ जनताको मत लिएर चाहिँ आउनु प्रमुखमै हुनुहुन्छ।
कार्यकारी प्रमुखमै हुन्छ उहाँ।
तर उहाँले यो फेसबुकको जुन एउटा चाहिँ एउटा लडाइँ छ, जुवाको लडाइँ, यो गर्नु नपर्ने थियो, गर्नुभयो होइन। तर यसले चाहिँ के गर्छ भनेदेखि एउटा सार्वजनिक पद धारण गर्ने व्यक्तिले यस्तो झिना मसिनो कुरामा चाहिँ नअल्झिएको भए हुन्थ्यो भन्ने जनताको चाहिँ मत हो भन्ने मलाई लाग्छ। त्यस कारण चाहिँ आगामी दिनमा यस्ता झिना मसिनो चाहिँ कुरामा लाग्ने होइन, आफ्नो स्ट्राटेजिक प्लान बनाएर अगाडि बढ्नुपर्छ देश निर्माणको लागि। आज चाहिँ कैयौँ युवाहरू विदेशी आएका छन्। यही जुन जग्गाको कुराकानी गर्नुभयो, नदी किनारको 40 फिट चाहिँ होइन जग्गा छोड्नुपर्ने, 20 मिटर होइन, लगभग 40 फिटै हुन्छ होइन। त्यसको लागि चाहिँ के छ भनेदेखि त्यो पहिल्यै मापदण्ड के छ होइन, त्यसमा चाहिँ आधारित रहेर चाहिँ त्यो विषय चाहिँ टुङ्ग्याएको भए हुन्थ्यो होइन। यो अहिले नयाँ इस्यु आइदिएर धेरैको घरबार विहीन हुने अवस्था पनि छन् होइन। त्यस कारण चाहिँ यो नदी किनारको छेउमा चाहिँ अहिले नयाँ करिडोरहरू बनिराखेका छन् होइन। यो चाहिँ खास किन आएको भनेदेखि अस्ति नदीको किनारमा बनेका घरहरू धेरै बगाए, धेरै मान्छेको धन प्रत्येक वर्ष धनजन चाहिँ धेरै चाहिँ जोखिममा पर्यो होइन।
अस्ति मात्र होइन, प्रत्येक वर्ष बर्खामा
त्यस कारण यसको लागि जोगाउनको लागि हो। तर कतिपय ठाउँमा चाहिँ 40 मिटर होला भनेदेखि कतिपय ठाउँमा चाहिँ 20 मिटर पनि हुनसक्छ होइन। त्यस कारण चाहिँ हामी यो काठमाडौँमा चाहिँ यो त्यस्तो ठुलो चाहिँ समस्या चाहिँ मैले चाहिँ देख्दिनँ होइन। त्यस कारण चाहिँ यी विषयहरू प्रधानमन्त्रीज्यूले पनि र बालेनजीले पनि नउठाएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र यो फेसबुकको जुन वार छ नि, यो वारलाई चाहिँ उहाँले बन्द गर्नुपर्छ भन्ने मेरो सुझाव हो। त्यही त। अब यो केस कस्तो छ नि, यो जुन अधिकारको कुरो छ नि, सरकारले हेर्ने विषय छुट्टै छन् होइन, यता नगरपालिकाको मेयरले हेर्ने केही छुट्टै छन् होइन, अधिकारका कुराहरू क्या। जस्तो त्यो बेलाको चाहिँ विषयवस्तु जुन उठाउनु भयो, त्यो बेलाको चाहिँ सबै एउटा सेटिङमा चलेको थियो, आफ्नै जहाँ पनि न्यायपालिकामा आफ्नै मान्छे होइन, अब मेयर आफ्नै मान्छे, प्रदेश प्रमुख आफ्नै मान्छे होइन, प्रधानमन्त्री आफै होइन, त्यो कुरो चाहिँ उज्याल्नु परेको थियो। अहिले चाहिँ के छ भने जस्तो चाहिँ जनताको घर जसले चाहिँ सीमा होइन यो हो, बालेनले चाहिँ आफ्नो स्ट्राटेजिक प्लान अनुसार होइन आदेशलाई चाहिँ कार्यान्वयन गर्छु भनेर चाहिँ उहाँले चाहिँ लाग्नु भएको। त्यस कारण यो विषयलाई चाहिँ नउठाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ प्रधानमन्त्रीको होला होइन। तर चाहिँ बालेनले चाहिँ के गर्दै हुनुहुन्छ भनेदेखि जुन आदेश छ सर्वोच्चको होइन, त्यो आदेश अनुसार चाहिँ म कार्यान्वयन गर्छु भनेर अगाडि बढ्नु भएको। त्यस कारण यो विवाद त्यसरी आएको होइन। त्यस कारण हामी पनि चाहन्छौँ कि 20 मिटर कतै चाहिँ 20 मिटरले पनि ठिक होला, कतै चाहिँ 20 मिटर पनि होइन 10 मिटरले पनि ठिक होला होइन। त्यो विषयवस्तु त्यहाँको चाहिँ वस्तुस्थिति हेरेर चाहिँ त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो सुझाव हो। विनोद चौधरी जस्तो मान्छे कहिले माओवादीबाट सांसद हुन्छन्, कहिले काङ्ग्रेसबाट हुन्छन्, कहिले एमालेबाट हुन्छन्, त्यो के पैसामा बिक्या होइन? अनि राजनीतिक पार्टीहरू पैसामा बिकेपछि के हुन्छ त्यो देशको हालत?
तर जुन अदालत, सम्मानित अदालतले गरेको निर्णय छ, त्यो निर्णय चाहे नेपाल सरकारले होस् चाहे अर्को सरकारले किन होस्, त्यो हामीले मान्नै पर्छ। किन भन्दा नदी नालामा 20 मिटरमा बसेका मान्छेहरूलाई हटाउनै पर्छ।
किन भन्दा त्यो एउटा बागमती कोरिडोरको सभ्यता हो, जुन काठमाडौँ महानगरपालिकाले लिएको निर्णय छ त्यो एकदम सही छ। त्यो निर्णयलाई आम नेपाली जनताले पनि साथ दिनेछन् कि यो सरकारको कुकर्मी हो। सरकारले आफू पावरमा हुँदा सरकारले चाहिँ मनमर्जी गर्न खोजेको हो। प्रधानमन्त्रीले पनि यो कुरालाई सच्याउनुपर्छ, किनकि अदालतमाथि हस्तक्षेप गर्नु हुँदैन प्रधानमन्त्रीले पनि। त्यो त उसको पार्टीको आफ्नो नीति होला प्रधानमन्त्रीको, होइन? उसले पार्टीमा जति बहस गरे पनि सर्वोच्च अदालतमा आएर यस्तो यो विपरीत कुराहरू गर्न चाहिँ प्रधानमन्त्रीको गलत कुरा हो। तर प्रधानमन्त्रीले आफ्नो कुरालाई सच्याएर बागमती कोरिडोरलाई सफा शुद्ध र समृद्धि राख्न दिनुपर्ने महानगरपालिकाको अडान एकदम ठिक छ। महानगरपालिकाले आफ्नो अडानबाट पछि हट्नु हुँदैन भन्ने मेरो उसमा नै छ। यो कुरो के हो भन्दाखेरि पहिला तपाईँहरूले पनि त्यहाँ गएर हेर्नु होला, जुन सुकुम्बासी भनेर त्यो खोलाको छेउछाउको बस्तीमा बसेका छन्, तिनीहरूका घर अन्य ठाउँमा छन्, अन्य आफ्ना घरहरू भाडामा दिएर त्यो ठाउँमा गएर बस्न उचित हुन्छ कि अनि त्यसको समस्या समाधान खोज्नु उचित हुन्छ? हामीले त समस्या समाधान खोज्नु पऱ्यो नि त। उनीहरूले आफ्नो घरमा गएर बस्नु पर्यो त्यहाँ, किनकि त्यो उसलाई हटाइदिनु पर्यो। तिनीहरूले त्यो घर निर्माण गरेका उनीहरूले पछिको लागि, आफ्नो पछिको लागि फाइदा हेरेका हुन् कि उनीहरूले देशको लागि हेरेनन्, आफ्नो स्वार्थको लागि हेरेका हुन् कि तिनीहरूले। किनकि स्वार्थ बाज्ने त सरकारसँग उनीहरूले, होइन? ल अहिलेसम्म तपाईँको असली जो सुकुम्बासी छन् त्यो प्रमाणित गर्ने हो भने 10,000 भन्दा माथि छैन नेपालमा, हेर्नुहोस् है। किन भन्दा त्यो हामीले धेरै घुमेको छु, म धेरै ठाउँमा गएको छु, वास्तविकमा लाल पूर्जा नभएका एकदमै निम्न स्तरका मान्छेहरू 10,000 भन्दा माथि छैनन् नेपालभरिमा नै, हेर्नुहोस् है। त्यो किन भन्दाखेरि कुनै ठाउँमा जग्गा पायो भने त्यो एउटा ओत लाग्ने ठाउँ बनाइराखौँ, पछि हाम्रो पछिको पुस्तालाई हामीलाई राम्रो होला, हाम्रो पुस्तालाई फाइदा होला भनेर उनीहरूले काठमाडौँ महानगरपालिकालाई गन्धुत फैलाउनु खोजेको। तर किन भन्दाखेरि काठमाडौँ महानगरपालिकाले अहिले तपाईँ हेर्नुहोस् न, बाटोमा हिँड्दाखेरि मान्छेले प्रायः जसो मास्क लगाउनु पर्दैन, सरसफाइ छ, राम्रो छ, फुटपाथ राम्रो बनाएको छ। अनि हिजो फुटपाथले गर्दा पनि हामीले हिँड्न पाएका थिएनौँ नि त बाटोमा। यस्तो उसले आफूले काम गर्न नचाहेको, किनकि हिजो एमालेका पनि दुई दुईजना मेयर भएकै हुन्, होइन? विद्यासुन्दर शाक्य रे एकजना अर्को चाहिँ हाम्रो, म कस्तो नाम बोल्ने अहिले होइन, उहाँ चाहिँ दुईजना ऊ भएकै हुन्, होइन? किन भन्दाखेरि उहाँहरूले काम गर्न सकेन, काम गर्ने वातावरण उहाँहरूले मिलाउन सकेन। आफ्ना आफ्ना मान्छेहरूलाई महानगरपालिकामा भर्ती गरेर अनि त्यो बजेट चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, अनि काठमाडौँ महानगरपालिकातिर बजेट चाहिँ सरसफाइतिर नलाग्ने। त्यो गर्दाखेरि अब पावरमा भएको बेला प्रधानमन्त्री केपी ओलीले पनि पावरमा भएको बेलाको कुरा त हो नि। हिजो कुरा उठेको छ, तपाईँको गिरिबन्धु ट्रस्टिसको कुरा पनि उठेको छ। किन उहाँहरूले राताराती सरकार चेन्ज गर्यो त? किनकि भोलि जेल जान्छु भन्ने हिसाबले त्यो गिरिबन्धु ट्रस्टिसको कुराले गर्दा उहाँहरू राताराती काङ्ग्रेससँग, जस्तै टिकापुर जग्गा प्रकरणकोमा आर्जु राणाजीलाई किन बनायो त परराष्ट्र मन्त्रालय? हेर्नुहोस्, त्यो छन् नि टिकापुर महानगरपालिका त्यत्रो त्यो जग्गा चाहिँ उठाइयो नि किन, होइन? त्यो प्रश्न पनि छ, उहाँलाई किन उठायो? किनकि आफू पावरमा हुँदाखेरि ल्यायो हो। किनकि आफूले त ल्याउनु पऱ्यो नि त, आफ्नो पछाडि मान्छे ब्याकसाइड बोल्नलाई मान्छे चाहियो नि त, आफू पावरमा नभए पनि एउटालाई त दिनु पऱ्यो।
यो सर्वोच्चलाई त अहिले मैले डोमिनेट गरेर सर्वोच्चले गल्ती गर्यो ऊ गर्यो भन्न त मिल्दैन नि त। के गर्ने भनेर त्यो स्ट्याटस लेख्ने हो कि आफ्नो काम गर्ने हो उहाँले बालेनजीले? तपाईँको केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि नै यहाँ डुबान परेछ। केपी ओलीले त गर्नु भएन नि त त्यो। पहिलो काम उहाँले के गर्नुभयो? क्रिकेट रङ्गशाला बनाउँछु भन्नुभएको होइन? यो चाहिँ खोलाको 20 मिटर हटाउने भनेर सर्वोच्चबाट आयो होइन? ल त्यो पनि ठिकै छ, तर त्योभन्दा अगाडि त त्यो खोलाको 20 मिटर साइडको चाहिँ त्यो जुन बस्ती छ नि त्यसलाई व्यवस्थापन गरेर पो हटाउने होला ती होला भन्ने मेरो आफ्नो विचार हो के। मलाई अरू त्यो कसैको विरोध गर्नु छैन, मलाई कसैको ऊ पनि छैन होइन। त्यही हो मेरो विचार चाहिँ अहिलेसम्म। नै नेपाल सरकारले त तपाईँको यो केपी शर्मा ओलीको पालाकोमा त तपाईँको कामहरू त धेरै राम्रो भएको नि त। तपाईँले पहिला हेर्नुहोस् होइन, अहिले पनि हेर्नुहोस्, अहिले पनि कति राम्रो कामहरू गर्दै हुनुहुन्छ होइन। पहिलो काम उहाँले के गर्नुभयो? क्रिकेट रङ्गशाला बनाउँछु भन्नुभएको होइन? नै उहाँले बोल्नुभयो, उहाँले गर्नु पनि हुन्छ। यदि गर्नु भएन भने हामी फेरि भेटौँला नि त यो उमा, हुँदैन र? त्यो कामलाई यदि गर्नु भएन भने मसँग फेरि जोडिनुहोस्, तपाईँहरू मेरो सम्पर्क राख्नुहोस्, म अनि त्यतिखेर बोलाउँला, हुँदैन त्यतिखेर? उहाँले जति टाइम भन्नुभएको त्यति टाइममा बन्छ। एकदमै म एकदमै ढुक्क छु होइन। एउटा खेलकुदलाई कसरी अगाडि बढाउने, खेलकुदप्रति कसो के गर्ने भन्ने कुरा अब अस्ति तपाईँहरूले सबै देखिहाल्नु भएको। प्रधानमन्त्री भइसकेपछिको खेलाडीहरूलाई बोलाएर आफ्नो ठाउँमा बोलाएर बालुवाटारमा बोलाएर सबै कुराहरू खेलाडीहरूले अब क्रिकेट खेलाडीदेखि लिएर फुटबल खेलाडीदेखि लिएर सबै हरेक सेक्टरको क्षेत्रमा उहाँ चाहिँ जानुभयो, बोल्नुभयो, उहाँहरूको कुरा सुन्नुभयो, खेलाडीहरूको, क्रिकेट खेलाडीहरूको, फुटबल खेलाडीहरूको, तपाईँहरूको डक्टरहरूको होइन कुराहरू सबै कुराहरू गर्नुभयो। त्यो नै प्रधानमन्त्रीज्यूको एउटा राम्रो काम हो भन्ने मेरो एउटा सुझाव। होइन, महानगरज्यूले नै आफै किन ऊ प्रधानमन्त्रीको तपाईँको केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि नै यहाँ डुबान परेछ। केपी ओलीले त गर्नु भएन नि त, त्यो पानी आकाशबाट झार्नु भएन नि त, डुबान पर्यो। अनि केपी ओलीज्यू तपाईँ यो के अरे प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अनि यो व्यवस्थापन कसरी गर्ने के गर्ने भनेर त्यो स्ट्याटस लेख्ने हो कि आफ्नो काम गर्ने हो? उहाँले बालेनजीले काम गर्नु भएको छ, नगरेको होइन, बालेनजीले राम्रो गर्नुभयो, तर केपी ओलीजीलाई प्रधानमन्त्री जस्तो मान्छे व्यक्तिलाई एउटा त्यसरी उ गर्नु भएन नि त। होइन, प्रधानमन्त्रीज्यूले अहिलेसम्म त्यस्तो गलत काम गर्नु भएन, मलाई लाग्छ है, त्यस्तो काम प्रधानमन्त्रीले अहिलेसम्म गर्नु भएन। सबै पार्टीको प्रधानमन्त्री हेर्नुहोस् र अहिलेसम्मको सबभन्दा राम्रो प्रधानमन्त्री को हो भन्दाखेरि त तपाईँले जसले सोद्धा पनि त केपी ओली भन्छ त। म आफू सुन्नु न, पार्टीको बैठकमा तपाईँको भन्नुभयो कसैले गुन्डागर्दी गर्न पाउँदैन, पार्टीभित्र बसेर कसैले गुन्डा गर्ने दादागिरी गर्न पाउँदैन। उहाँले गल्ती गर्नु भएन, अरूले गल्ती गर्नु भए त्यो कुरालाई उहाँले भन्नु पार्टीमा नबस्नु, तपाईँहरू गल्ती गर्ने भए पार्टीमा नबस्नुहोस्। अब त्यो जस्तै उहाँको लुम्बिनीको कुरा गर्नुभयो होइन, उहाँले गर्दा ठिक छ, मैले त्यो मानेछु त, गल्ती गर्नुभयो उहाँले, तर प्रधानमन्त्रीज्यूले त होइन नि त्यो गल्ती गरेको। पार्टीगत हिसाबले पनि पार्टीको बैठकबाट पनि त्यो कुराहरू भइरहेछ, म मेरो सुनाइमा आएको त्यो भइरहेछ, उहाँलाई कारवाही गर्ने कुरा, त्यसपछि कानुनी पनि कारवाही गर्ने कुरा भइरहेछ। अब उहाँहरूले गर्नुहुन्छ, गर्नु भएन भने फेरि हामी भेटौँला होइन। यो कुरा हामी पनि त बोल्छौँ नि, हामीले राष्ट्रिय युवा सङ्घले पनि यो कुरा भन्छौँ नि, हामीले सर्वोच्च अदालतले गल्ती भन्दा मिल्दैन। अनि हाम्रो महानगर प्रमुखज्यूले पनि अब त्यसरी चाहिँ कसैले डोमिनेट गरेर उमा फेसबुकमा हालेर राति 9 बजे हालेर त्यस्तो पनि त्यो पनि राम्रो एउटा प्रक्रिया होइन, होइन? त्यो आफ्नो काम गर्ने हो होइन, मजाले गर्नुहोस् काम, राम्रो छ, सबैले साथ दिएको छ, जनताले साथ दिएको छ होइन। हामीले त सही भन्नु पऱ्यो नि त, हामीभन्दा त धेरै उच्च स्तरीयको ऊ हो होइन, त्यो त हामी त धेरै तलको मान्छे हो। त्यो सर्वोच्चलाई त अहिले मैले डोमिनेट गरेर सर्वोच्चले गल्ती गर्यो ऊ गर्यो भन्न त मिल्दैन नि त है, होइन र मिल्दैन नि त।
यो विषयमा न त खोलाको बारेमा न प्रधानमन्त्री केपी ओली स्वयं बुझेको छ, न डिटेलमा उहाँ आफै बालेन शाह आफै इन्जिनियर भए तापनि डिटेलमा यसको आधार के हो त, यसको रियालिटी ग्राउन्ड चाहिँ उहाँले पनि बुझेको छैन। त्यसै कारणले घरहरू यो त बढाउँदा बढाउनु पर्छ, खोला छोड्नुपर्छ, यो म एकदमै सत्य कुरा हो होइन। तर यसमा सर्वोच्चले फैसला गर्यो, के का आधारमा फैसला गरेको त्यो न टेक्निकल नलेज छ न केही छ। टेक्निकल नलेज नभइकन त्यो फैसला गर्न मिल्दैन क्या। सम्बन्धित टेक्निकल व्यक्तिलाई बोलाएर त्यहाँ नलेज लिएर त्यहाँ थप पर्सन राखेर निर्णय गर्नु पर्थ्यो। तर बालेनजीले जुन एउटा यिनीहरू दुइटा जुन छ नि एकअर्कामा त्यो कुकुर र बिरालोको जुन काम गरिरहेछ नि, यिनीहरू कुनै सत्य छैन। जनतालाई भाँडभैलो मचाउनको लागि बोलेको हो होइन। तर रियल के हो, घरहरू ठुला गगनचुम्बा हुँदै जाने, बाटोहरू साँघुरो हुँदै जाने, यो त हुँदै होइन नि त। यो बाटो त बढाउनु पर्यो नि, खोला त खोला जहाँ छ खोलाको 20 मिटर होस्, मैले त सगर भन्छु बढी नै बढाउनुहोस्, तर त्यसलाई प्रक्रिया मिलाएर त्यसको के छ इन्जिनियरिङ हरेक उसको जियो टेक्निकल त्यो त सर्वे गर्नु पर्यो नि। उहाँहरूको घरै छैन भने अरू जमिन छ कि छैन त्यो त हरेक चिज डाटा लिनु पर्यो नि, त्यसको तयार गर्नु पर्यो नि। त्यो त सबैको त पक्कै सबैको घर त्यही मात्रै छ भनेर छैन नि त, अरू ठाउँमा जग्गा हुनसक्छ नि। त्यो त हामीले के को आधारमा गरेको छ के, त्यो एनालिसिस गरेको छैन हामीले। पुरै तयार पारेर डाटा सङ्कलन गरेर रेकर्ड राखेर हरेक त्यसको सर्वे गरेर कुन कुन सर्वे हुन्छ, एउटा किसिमको सर्वे मात्रै हुँदैन, धेरै किसिमको सर्वे हुन्छन्, इन्जिनियरिङ सर्वे हुन्छन्, सोसियल सर्वे हुन्छन् होइन। उनीहरूको हरेक किसिमका सर्वे गरेर एनालाइसिस गरेर रिपोर्ट तयार पारेर यिनीहरू काम गर्ने हो, तब मात्रै यिनीहरू काम गर्ने हो क्या। यिनीहरू आफ्नो अनुकूल जनतालाई पार्नलाई, आफ्नो अनुकूल जनतालाई भाँडभैलो मचाउनलाई त्यो गरे हो, यिनीहरू दुइटै गरे हो क्या। यिनीहरू गर्न गरे चाहिँ के, केपी ओलीले पनि खासै काम मैले देखाएको छैन काम गर्नलाई होइन। केही काम त गरेर देखाऊ यार, देशमा युनिक काम गरेर देखाऊ। बालेनले पनि कम्तीमा यो हुन्छ नि फुट ट्रेल मात्रै बनाएको छ, थप काम केही म देखेको छैन के। उहाँको पनि मैले किन उहाँको बारेमा पनि म एगेन्स्ट बोल्न चाहन्छु कि उहाँ फुट ट्रेल बाहेक केही काम गरेर 2 वर्ष भइसक्यो, अरू काम पनि धेरै काम गर्नुपर्ने छ।
किनभने आजको वर्तमान सरकार होइन, किन धेरै दिन त भएको छैन होइन, अब सरकारमा पुनः फेरि सरकारमा आएर उहाँ प्रधानमन्त्री हुनुभएको अब भर्खर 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 लगभग लगभग 100 दिन जति, 3 महिना 3.5 महिना जति पुग्यो होला।
र बालेनजीको जुन कुरा गरौँ, उहाँको काम चाहिँ एकदमै सराहनीय काम छ। उहाँले चाहिँ गरेको काममा अहिलेसम्म होइन केही कतिपय कुराहरू अब कहीँ खाल्टाखुल्टी खनेर नपुर्नु भयो होला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। तर जुन काम गर्दा गर्दै अब जो अहिलेको वर्तमान सरकारले चाहिँ जो अलिकति रोक आयो भन्ने जुन पैठी जोडीको कुराहरू आयो होइन, के छ मलाई कस्तो लाग्छ भने यहाँहरू दुवै पक्ष नै एउटा एकअर्कामा एउटा बुद्धिजीवी पक्ष हो होइन। जो टेक्निकली लाइनमा हेर्ने हो भने बालेनजी आफ्नोमा दक्ष हुनुहुन्छ, अब राजनीतिक हिसाबले हेर्ने हो भने अब केपीजी होइन, अब उहाँ प्रधानमन्त्री स्वयं कतिचोटि नै प्रधानमन्त्री भइसकेको अवस्था। र सबभन्दा मूल अवस्था कस्तो छ भने यो देशमा सरकार नटिक्ने होइन, र कुन कारणले टिक्दैन भन्ने कुरा पनि हामी सबैलाई लगभग यो कस्तो भयो भने यो जुन यो स्थानीय सरकारको जुन आन्तरिक लडाइँ हो भन्छु म होइन।
त्यो विषयलाई त अहिले
किनभने अब स्वतन्त्रबाट मेयरजी आउनुभयो, पार्टीबाट उहाँ वडा अध्यक्ष आउनुभयो क्या, यो कहीँ न कहीँ मान्छेमा त्यो कम्पिटिसनको भावनाहरू रहिरहन्छ होइन। तर जो सरकार भनौँ न अहिले पो तपाईँको तत्काल अहिले माओवादी एमालेको जुन हाम्रो यो सरकार बन्यो, अब यतिखेरै यो वाद विवाद कसरी उठ्दो रहेछ भन्ने कुराहरू मैले बुझ्दाखेरि सर्वप्रथम प्राथमिकता भनेको विकासलाई नै दिने हो सर होइन। यो कसले के गर्यो र पार्टीगत होइन, कसैले अब जस्तो हजुरले अहिले डाइरेक्ट एमालेको कुरा गर्नुभयो होइन, मलाई कस्तो लाग्छ भने आज सरकार एमालेको छ भने भोलि कङ्ग्रेसको पनि बन्छ के, पर्सि माओवादीको पनि हुनसक्छ, या अरू स्वतन्त्र पार्टी, भोलि बालेनजी पनि त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न हैसियत राख्न सक्नुहुन्छ। त्यतिखेर पनि यस्तै कुनै सवालहरू उठ्ला होइन। भन्दाखेरि यसलाई कार्यान्वयनमा जाँदाखेरि के हुन्छ भने सरकारको विरोध या बालेनको विरोध भन्नुभन्दा पनि यसलाई काम कसरी गरेर जाउँ भन्ने एउटा पक्कै लाग्छ कि जहाँसम्म बालेनजीले पनि ल के अरे हाम्रो केपी ओलीजी प्रधानमन्त्रीसँग भनौँ न होइन सहकार्य गरेर जाँदाखेरि अब यो त कस्तो भयो भने परपरको लडाइँ भयो क्या, एउटै टेबलमा बसेर कसरी जाउँ भन्ने एउटा जुन एउटा सन्देश दिए भइदिए भए जहाँसम्म एकदमै राम्रो हुन्थ्यो सर।